So this is the पेन्क्रियाजको हाम्रो एक्युट पेन्क्रियाटाइटिसको हाम्रो के हो यो म्यानेजमेन्ट हो, ठिक छ। सो सर हामी हेर्छौँ म्यानेजमेन्ट कसरी गर्न सक्छ। सो माइल्ड एट्याक छ भने हाम्रो कन्जर्भेटिभ म्यानेजमेन्टको एप्रोचमा जानु पऱ्यो। सो के गर्नु छ हामी? सो आइभी फ्लुइड दिन्छौँ, रिससिटेसन गर्छौँ एन्ड फ्रिक्वेन्ट हाम्रो नन इन्भेसिभ हाम्रो मोनिटरिङ गर्छौँ, ठिक छ। त्यसपछि ब्रिफ फास्टिङ गर्छौँ, only if the patient is nauseated and vomiting छ भने प्रोलोङ एनपिओमा राख्न जरुरी छैन, नन नेसेसरी छ। त्यसपछि हाम्रो के छ कि एनाल्जेसिक एन्ड एन्टिमेटिक दिन्छौँ, जुन चाहिँ सिम्टम्स हाम्रो कन्ट्रोल होस्, भोमिटिङ नजिया छ भने एन्ड पेन हाम्रो, ठिक छ। त्यसपछि नो रुटिन एन्टिबायोटिक हामी दिँदैनौँ अनलेस इन्फेक्सन सस्पेक्ट गरेको छैनौँ भने। त्यसपछि CT scan not indicated unless clinical deterioration छैन भने एन्ड लेस देन हाम्रो 72 आवरमा गरिँदैन खासै। त्यसपछि आउँछ हाम्रो के के गर्नु, early management of severe acute प्यान्क्रियाटाइटिसमा के के गर्न सक्छौँ। सो के हुन्छ कि हाम्रो फर्स्टमा के छ कि एडमिसन गर्नु पऱ्यो आइसियु एन्ड एचडियुमा। त्यसपछि एनाल्जेसिक दिन्छौँ। आफ्टर that के छ, एग्रेसिभ फ्लुइड रिहाइड्रेसन, त्यसपछि सप्लिमेन्टेसन, हाम्रो सप्लिमेन्टल अक्सिजन दिनु पऱ्यो। त्यसपछि हाम्रो invasive monitoring of the vital signs and central venous pressure नाप्नु गर्नु। त्यसपछि हाम्रो युरिन आउटपुट एन्ड हाम्रो ब्लड ग्यास, त्यसपछि हाम्रो एसिडोसिसहरू मोनिटरिङ गर्नु पऱ्यो। त्यसपछि आउँछ हाम्रो फ्रिक्वेन्ट मोनिटरिङमा हाम्रो के हुन्छ, हेमाटोलोजिकल एन्ड बायोकेमिकल प्यारामिटरहरू हेर्न सक्छौँ। त्यसमा हाम्रो include liver enzyme, renal function test, clotting and serum calcium and blood ग्लुकोजहरू हामी मोनिटरिङ गर्छौँ। त्यसपछि आउँछ नेजोग्यास्ट्रिक ड्रेनेज, अन्ली हाम्रो इनिसियलीमा युज गर्न सक्छौँ, जसले गर्दाखेरि हामी फिडिङमा हेल्प हुन्छ। त्यसपछि एन्टिबायोटिक, if कोलेन्जाइटिस छ, सस्पेक्टेड छ भने अथवा प्रोफाइल्याक्टिक रूपमा एन्टिबायोटिक हामीले दिन सक्छौँ। त्यसपछि CT scan if organ failure छ भने essential for or clinical deterioration छ भने अर साइन अफ सेप्सिसको छ भने। त्यसपछि इआरसिपी हामी गर्छौँ within 72 hour for the severe gallstone प्यान्क्रियाटाइटिसको लागि or sign of the cholangitis छ भने। त्यसपछि के छ, सुपरेटिभ थेरापीमा हामी अर्गन फेलर if develop भएछ भने inotropes, ventilatory support and अर्को के भन्छ हेमोफिल्ट्रेसन हामी गर्छौँ। त्यसपछि आउँछ if nutrition support चाहियो भने त्यसमा कन्सिडर इन्टरल नाजोग्यास्ट्रिक फिडिङ हामी गर्छौँ एक्युट प्यान्क्रियाटाइटिसमा। सो आफ्टर that हाम्रो के छ कि कम्प्लिकेसन हुन्छ, एक्युट कम्प्लिकेसन, क्रोनिक कम्प्लिकेसन के के हुनसक्छ त। अब सिस्टेमिक एन्ड लोकलमा हेऱ्यौँ भने एक्युट प्यान्क्रियाटाइटिस कम्प्लिकेसन के के हुन्छ त? हाम्रो सिस्टेमिकमा हेऱ्यौँ भने के छ कि मोर कमन हाम्रो फर्स्ट विकमा देखिन्छ, जस्तै कार्डियोभास्कुलर सक हुनसक्छ, एरिथमिया। अनि हाम्रो एक्युट प्यान्क्रियाटाइटिसमा मोस्ट कमन डेथ भनेको हाम्रो यो कार्डियोभास्कुलर सकले गर्दाखेरि हुन्छ र हाम्रो हार्ट फेलरले गर्दाखेरि हुन्छ। त्यसपछि पल्मोनरी एआरडिएस हुनसक्छ। त्यसपछि रेनल फेलरमा हाम्रो के छ, रेनल फेलरमा हाम्रो रेनल फेलर, त्यसपछि हेमाटोलोजिकल हाम्रो लाइक डिआइसी, डिसेमिनेटेड इन्ट्राभास्कुलर कोगुलोप्याथी हुनसक्छ। त्यसपछि हाम्रो के छ कि मेटाबोलिकमा हाम्रो हाइपोक्याल्सेमिया, हाइपरग्लाइसेमिया, हाइपरलिपिडेमिया एन्ड हाम्रो ग्यास्ट्रो इन्टेस्टाइनमा हाम्रो हेऱ्यौँ भने के छ, इलियस फर्मेसन हुनसक्छ। न्युरोलोजिकलमा visual disturbance, confusion, irritability, encephalopathy and मिसलेनियसमा हेऱ्यौँ भने हाम्रो के छ कि सबक्युटानियस फ्याट नेक्रोसिस अर अर्थ्राल्जियाहरू हुन्छ। यो चाहिँ हाम्रो कम्प्लिकेसनमा system. Local complication of the pancreas हेऱ्यौँ भने के हुन्छ, पेन्क्रियाजमा आफ्टर the first विकमा हाम्रो के देखिन्छ, यो फर्स्ट विकमा युजली देखिन्छ। सो यसमा हेऱ्यो भने पेरी के हुन्छ, पेरी प्यान्क्रियाटिक फ्लुइड कलेक्सन हुन्छ, मतलब फ्लुइडको भित्र हाम्रो फ्लुइडको पेरिफेरीमा के भन्छ फ्लुइड कलेक्सन हुन्छ पेरीमा। त्यसपछि हाम्रो स्टेराइल प्यान्क्रियाटिक नेक्रोसिस, त्यसपछि हाम्रो के हुन्छ इन्फेक्टेड प्यान्क्रियाटाइटिस नेक्रोसिस हुनसक्छ। त्यसपछि हेऱ्यौँ भने हाम्रो pancreatic abscesses and pseudocyst formation हुन्छ। Then हाम्रो प्यान्क्रियाटिक एसाइटिस, हाम्रो के भन्छ प्लुरल फ्लुइड इफ्युजन हुनसक्छ लङ्समा, प्लुरल फ्लुइडमा, प्लुरल फ्लुइड इफ्युजन लङ्समा। त्यसपछि हाम्रो के छ कि अब portal splenic vein thrombosis and then हाम्रो स्युडो एन्युरिजम फर्मेसन हुनसक्छ हुन्छ। सो this is regarding हाम्रो के भयो कि कम्प्लिकेसन। कम्प्लिकेसनको म्यानेजमेन्ट गर्नु पऱ्यो। लोकल कम्प्लिकेसनको म्यानेजमेन्ट कसरी गर्न सक्छौँ त्यसको बारेमा डिस्कस गर्छौँ। सो लोकल कम्प्लिकेसनको म्यानेजमेन्टमा हाम्रो after the stabilization the patient organ failure and local pancreatic कम्प्लिकेसनको लागि हामी के गर्छौँ, मेजर मोर्बिडिटी एन्ड मोर्टालिटीको लोकल कम्प्लिकेसन लगाइरहेको हुन्छ। सो यसमा हाम्रो के गर्छौँ, सिटी स्क्यान गरेर इन्डिकेसन कुन बेला हुन्छ सिटी स्क्यानको, त्यो पर्सिस्टेन्ट पेन रहेछ भने अथवा हाम्रो के छ कि new or worsening sepsis or organ डिस्फङ्सनहरू देखिरहेछ भने, त्यसपछि राइजिङ सेरम एमाइलेज छ भने। त्यसपछि अब हाम्रो के हुन्छ कि जेनरल अप्रोच के हुन्छ, स्टार्टिङ कन्जर्भेटिभ म्यानेजमेन्ट नै गर्नु पऱ्यो। त्यसपछि surgical endoscopic intervention if the conservative manager fail भयो भने। त्यसपछि अर्को भनेको हाम्रो के छ यहाँ एभोइड the हाम्रो के हुन्छ भग्यु टर्म लाइक हाम्रो फ्लेगमन्स, लाइक यो चाहिँ हाम्रो के हुन्छ use the precise radiological डेफिनेसनको लागि युज गरिन्छ। त्यसपछि आउँछ एक्युट प्यान्क्रियाटाइटिस, हाम्रो फ्लुइड कलेक्सन गरिन्छ, एक्युट प्यान्क्रियाटाइटिस पेरिप्यान्क्रियाटिक फ्लुइड कलेक्सन गरिन्छ हाम्रो पेरी के भन्छ पेरिप्यान्क्रियाटिक फ्लुइड छ भने। अब यसमा के हुन्छ कि यो अर्ली हुन्छ, माइल्ड प्यान्क्रियाटाइटिसमा हुन्छ, early in the mild pancreatitis हुन्छ एन्ड विथआउट नेक्रोसिस हुन्छ यो। सो यसमा हामी के हुन्छ कि नो डिफाइन वेल हुन्छ, वाल हुन्छ। सो यसमा हामीले के गर्न सक्छौँ? फ्लुइड लाइज कहाँ हुन्छ हाम्रो? फ्लुइड हाम्रो नर्मल फेसिया प्लेनमा, फेसियल प्लेनमा हुन्छ, नर्मल फेसियल प्लेनमा। सो स्टेराइल हुन्छ अर युजुअली सेल्फ रिजल्भिङ हुन्छ। सो इन्टरभेन्सनमा अननेसेसरी हो यसमा। सो हामी के गर्छौँ? कलेक्सन is large छ भने, सिम्टोमेटिक छ भने अल्ट्रासाउन्ड गाइडेड हामीले एस्पिरेसन गर्छौँ। त्यसपछि पेन्क्रियाटिक नेक्रोसिस छ भने त्यसमा के गर्छौँ? पेन्क्रियाटिक नेक्रोसिस छ भने हामीले फोकल रिप्रेजेन्ट हाम्रो pancreatic focal or diffuse non visible pancreatic tissue छ भने सिटी कन्ट्रास्ट गर्छौँ। जसले गर्दा यसमा देखाउँछ absent enhancement of necrotic area देखाउँछ। एन्ड त्यो चाहिँ हाम्रो के हुन्छ कि अब कमनली टु the fat नेक्रोसिससँग हुन्छ, किनभने क्याल्सियम आएर डिपोजिट भएर बसेको हुन्छ। एन्ड then के हुन्छ कि मे सोप क्याल्सियम, सो मे फर्म के हुन्छ, एक्युट नेक्रोटिक कलेक्सन भन्छ ANC। And over the fourth विकमा हाम्रो के हुन्छ, इन्क्याप्सुलेटेड भयो भने फर्म गर्छ वाल्ड अफ नेक्रोसिस वान बनाउँछ, वाल्ड अफ नेक्रोसिस हुन्छ। सो आफ्टर that यसमा हामी के गर्छौँ? स्टेराइल र इन्फेक्टेड प्यान्क्रियाटिक नेक्रोसिस छ भने त्यसमा के गर्छौँ? त्यसमा हाम्रो इनिसियली स्टेराइल छ भने बट ब्याक्टेरियल ट्रान्सलोकेसन छ भने ब्याक्टेरियल इन्फेक्सन पोसिबल हुनसक्छ। सो त्यसमा infected necrosis mortality more than 5%, 50% हुन्छ। एन्ड स्टेराइल नेक्रोसिसमा हाम्रो no drainage intervention or if sepsis develop भएछ भने त्यसो भने कन्फर्म त हाम्रो के हुन्छ, confirm infection by the image guided or fine needle aspiration गरेर हाम्रो कल्चर गरेर हामी हेर्न सक्छौँ ब्याक्टेरिया छ कि नै, त्यो इन्फेक्सन छ कि नै। त्यसपछि पुरुलेन्ट एस्पिरेट छ भने प्रोसिड टु ड्रेनेज गर्नु पऱ्यो। एन्ड then हाम्रो पेन्क्रियाटिक एब्सेसको बारेमा आउँछ। यो भने के हो कि सर्कमस्क्राइब्ड इन्ट्रा एब्डोमिनल पस कलेक्सन हो, जुन चाहिँ नियर the पेन्क्रियाजमा हुन्छ। एन्ड के हुन्छ कि usually represent as infected ANC and one हो, walled of necrosis or acute necrotic हाम्रो कलेक्सन हुनसक्छ। त्यहाँदेखि हाम्रो ड्रेनेज डायग्नोसिस एन्ड म्यानेजमेन्टको लागि के गर्छौँ है? Some as infected pancreatitis necrosis हुनसक्छ। फर्दर हाम्रो के हुन्छ कि डायग्नोसिस म्यानेजमेन्टको लागि हाम्रो के गर्छौँ कि इन्फेक्टेड प्यान्क्रियाटिक नेक्रोसिस छ भने ट्रिटमेन्टमा के गर्छौँ? त्यसपछि हाम्रो के हुन्छ कि इन्डोस्कोपिक इन्टरनल ड्रेनेज गर्छौँ फर्स्टमा। त्यसपछि if not feasible छ भने पर्क्युटेनियस ड्रेनेज गर्छौँ विथ the wide bore क्याथेटर्सले। त्यसपछि antibiotic guided by the culture sensitive गर्छौँ। गाइड कल्चर सेन्सिटिभ निकालेर रिजल्ट आएपछि हाम्रो एन्टिबायोटिक दिन्छौँ। त्यसपछि हाम्रो के सपोर्टिभ केयरमा हाम्रो nutrition, fluid and sepsis control गर्छौँ। एन्ड then हाम्रो रिपिट इमेजिङमा के हुन्छ, as needed drain may required flushing or repositioning. Then open ड्रेनेजमा के हुन्छ, rarely needed, percutaneous method follow हुन्छ यसमा। So this is and regarding the हाम्रो के हो यो पेन्क्रियाटिक एब्सेसेस एन्ड पेन्क्रियाटिक एसाइटिस आउँछ। सो पेन्क्रियाटिक एसाइटिसमा के गर्न सक्छ त्यो? पेन्क्रियाटिक एसाइटिस छ भने त्यो कन्डिसनमा हाम्रो क्रोनिक के हुन्छ, यहाँ पेन्क्रियाटिक एसाइटिसमा chronic enzyme rich peritoneal effusion हुन्छ ड्यु टु पेन्क्रियाटिक डक्टले गर्दाखेरि, डिस्ट्रप्सन गर्दाखेरि, जसले गर्दाखेरि यो पेन्क्रियाटिक एसाइटिस भन्छ। एन्ड के हुन्छ, पारासेन्टेसिस फाइन्डिङमा हेऱ्यो भने turbid fluid, high amylase concentration हुन्छ यसमा। त्यसमा म्यानेजमेन्टको प्रिन्सिपलमा के छ कि ड्रेनेज गर्नु पऱ्यो, wide bore image guided drainage गर्नु पऱ्यो। अनि के भन्छ, सप्रेस the pancreatic secretion suppress गर्नु पऱ्यो। सो त्यसको लागि हामी के गर्छौँ, नेजोजेजुनल हाम्रो प्यारेन्टल फिडिङ गर्नुपर्छ, पेन्क्रियाटिक रेस्ट गर्नु पऱ्यो। त्यसपछि अक्ट्रियोटाइड्सलाई सोमाटोस्ट्याटिन एनालगहरू दिनु पऱ्यो कन्स्टिपेसनको लागि। त्यसपछि ERCP to visualize ductal disruption or allow the pancreatic stent or placement हाम्रो। आफ्टर that अब आउँछ हाम्रो के हो, पेन्क्रियाटिक इफ्युजनको बारेमा। पेन्क्रियाटिक इफ्युजनमा के भन्छ कि प्लुरल इफ्युजन हुन्छ, जुन चाहिँ के हुन्छ कि हाम्रो डायफ्राममा छेदेर माथि पुगेको हुन्छ। यसमा के हुन्छ कि इन्क्याप्सुलेटेड प्लुरल फ्लुइड कलेक्सन हुन्छ, सेकेन्डरी टु एक्युट पेन्क्रियाटाइटिस हुन्छ, किनभने मे कोइन्सिडेन्स पेन्क्रियाटिक एसाइटिस हुनसक्छ अथवा connect to the intra abdominal to collection बनाउन सक्छ, कलेक्सन हुनसक्छ। म्यानेजमेन्टमा इमेज गाइडेड पर्क्युटेनियस ड्रेनेज गर्नु पऱ्यो, treat the underlying pancreatic inflammation concurrently control गर्नु पऱ्यो। एन्ड हेमोरेज इन पेन्क्रियाटाइटिसमा हेऱ्यौँ भने hemorrhage in pancreatitis may occur in the gut, हाम्रो रेट्रोपेरिटोनियलमा हुन्छ, त्यसपछि पेरिटोनियल क्याभिटीमा। सो हाम्रो अर्को यसमा हेऱ्यो भने कज के हुन्छ, ब्लिडिङ एन्ड स्युडोसिस्ट हुनसक्छ, bleeding into the pseudocyst cavity and diffuse oozing from the necrotic or rough surface हुन्छ। त्यसपछि अर्को आउँछ, त्यसपछि स्युडो एन्युरिजम हुन्छ for the peripancreatic vessels and more हाम्रो के हुन्छ, कमन एन्ड डेन्जरस हुन्छ। एन्ड then after that आउँछ हाम्रो स्युडोसिस्ट। एन्ड स्युडोसिस्टको बारेमा हामी डिस्कस गर्दाखेरि के डिस्कस गर्छौँ? स्युडोसिस्ट कलेक्सन अफ के हुन्छ, यहाँ अमाइलेज रिच फ्लुइड हो, जुन इन्क्लोज कहाँ हुन्छ, well defined and wall of the fibrous granulation टिस्युमा हुन्छ। एन्ड यसमा हेऱ्यो भने formation of pseudocyst require 4 week or more than onset of the acute pancreatitis time लाग्छ। एन्ड यसमा हाम्रो ओकेजनली हेऱ्यो भने cystic neoplasm may be confuse with chronic pseudocyst. And then हाम्रो के हुन्छ, एसपिरेसन अफ the हाम्रो के हुन्छ, सिस्ट फ्लुइड हुन्छ एन्ड भेरी युजफुल हाम्रो सच सिचुएसनमा हुन्छ यो। त्यसपछि the fluid should be sent measure point of the carcino embryonic antigen छ कि छैन, जस सिइए लेभल, जसले गर्दा थाहा हुन्छ कि ट्युमर चाहिँ हाम्रो कन्भर्ट ट्युमर छ कि छैन भनेर हाम्रो प्यान्क्रियाटिक ट्युमर हुने चान्स कतिको छ। त्यसपछि एमाइलेज लेभल साइटोलोजी गरिन्छ and there are the three possible approach draining pseudocyst। हाम्रो के के छ? Percutaneous, endoscopic and surgical. So this is regarding the acute pancreatitis and overall outcome and फलोअपमा हेऱ्यो भने के हुन्छ? हाम्रो मोर्टेलिटी हाम्रो 10 टु 50%मा हुन्छ। Then हाम्रो के हुन्छ कि डिस्चार्ज स्टेपमा इटियोलोजी प्रिभेन्ट हुनु पऱ्यो, रिकरेन्स हुन सकेन, हुनु परेन। त्यसपछि evaluate gall stone, alcohol, hypertriglyceridemia or drug कजहरू छ कि नै त्यो हेर्नु पऱ्यो। त्यसपछि हाम्रो के छ? गल स्टोन प्यान्क्रियाटाइटिसमा के के गर्नु पऱ्यो? हाम्रो पर्फर्म the cholecystectomy गर्नु पऱ्यो। एन्ड त्यसले गर्दाखेरि हाम्रो डिस्चार्जभन्दा अगाडि हाम्रो के हुन्छ, पेसेन्टले स्टेबल गर्नु पऱ्यो। त्यसपछि आउँछ हाम्रो यो आइडियोप्याथिक केसेसमा हेऱ्यो भने कन्सिडर माइक्रोलिथियासिस हुन्छ to detect the EUS esophageal। त्यसपछि बाइल स्याम्पलिङ गर्नु पऱ्यो। त्यसपछि एट the हाम्रो इआरसिपी गरेर त्यसपछि रिकरेन्ट प्यान्क्रियाटाइटिसमा हेऱ्यो भने search for the occult biliary हाम्रो स्टोन डक्टल एनोमलिज हुनसक्छ। सो this is regarding हाम्रो के भयो, प्यान्क्रियाटाइटिस।